प्रधान न्यायाधीशको जेठान पनि भनिएको छ, हो कि होइन?
मुखबाट भनिदिनु भयो भने
तपाईँ त्यहाँ जस्तो संवैधानिक रूपमा पनि 6 महिनासम्म बन्न मिल्दैन सांसद, के अरे अब यो गैर सांसदले चाहिँ यसरी नैतिक रूपमा कसरी सम्पादन गर्नुहुन्छ कार्य सम्पादन?
सोधेछु, हेर्नुहोस्, म सुन्नुहोस् न, सुन्नु, र म जहिले पनि काम गर्छु जनताको हितको लागि, राष्ट्रको हितको लागि म गर्नेछु। हजुर।
जस्तो तपाईँ आज जस्तो तपाईँ अब विवादै विवादले प्रश्नै प्रश्नले घेरिनु भएको छ, तपाईँमाथि के छ भने
हजुरकै लागि पनि सहज हुन्छ। हजुरमाथि धेरै प्रश्नहरू छन्, केही यहाँले
है। हजुरको बहाली भएपछि हाम्रो सहसचिवहरू बसेर यहाँ हजुरको मिटिङ रुम छ, एकछिन 5 मिनट बस्नुहोस्। आज अब अलिक ढिलो भएको हुनाले हजुरको निर्देशन सुनेर अनि पर्सिदेखि आइतबारदेखि चाहिँ मन्त्रालयको ब्रिफिङ गर्ने कि भन्ने कुरो भयो कि
नै ठिकै छ। अब मेरो के विचारमा छ भनेपछि सबभन्दा पहिला जुन रुग्ण उद्योगहरू छ यहाँको होइन, त्यसलाई अपग्रेड कसरी गर्ने होइन। अब त्यसरी त त्यो उद्योगलाई समाप्त पार्नु त भएन। र त्यसपछि हामीले जो उद्योगहरू, कल कारखानाहरू जुन बन्द अवस्थामा छ नि, त्यसलाई हामीले कसरी गर्ने होइन। यहाँ विशेषज्ञहरू पनि बोलाउनु होला, किनकि मलाई पनि राम्रोसँग यो विषयमा थाहा छैन होइन। अब त्यसको लागि एउटा विज्ञहरूको टोली बनाउनुहोस् होइन। विज्ञहरूको टोली बनाएर बढीभन्दा बढी जनताले फाइदा पाउन् के। त्यसपछि यो अनुगमन गर्नु होला है एकदम राम्रोसँग। यो जुन तिज भयो, तिहार त्योहार भयो, अहिले अनुभव त्यसलाई एकदमै प्राथमिकता दिनु होला होइन।
बजार
जनताको हितको लागि जे जस्तो गर्नुपर्छ भन्नुलाई म गर्छु होइन।
ठिक हो,
जनताको हितको लागि जे जस्तो मैले गर्नुपर्छ म गर्छु। तपाईँहरूलाई केही पऱ्यो भनेपछि म छु तपाईँहरूको लागि, तर जनताको हितको लागि गर्नु पऱ्यो कि। हामी आएछौँ जनताको लागि त आएको छौँ नि। त्यो एउटा कार्यक्रम गरौँ होला होइन। त्यसपछि बसेर अरू केही कुराहरू छ भनौँ न।
हुन्छ। आज चाहिँ एकछिन 5 मिनट हजुरले टाइम दिनुहुन्छ भने परिचय पनि हुन्छ सहसचिवसम्मको।
हुन्छ, ठिक छ।
मन्त्रीजी थोरै प्रतिक्रिया दिने कि हामीसँग?
थोरै हामीसँग चाहिँ थोरै अलिकति चाहिँ
जस्तो म वीरेन्द्र ओली, म नेपाल लाइभमा काम गर्छु।
नै हजुर, यस्तो नै यस्तो छ, प्लिज म हजुरहरूलाई
जस्तो तपाईँ जस्तो थोरै थोरै छोटो
होइन अलिकति चाहिँ मन्त्रीज्यू यहाँकै पनि आगामी कार्यकाल अझ सहज भन्नको लागि हजुरले आजै के भनिदिनु भयो भने
सहज होस् भनेर,
हजुर
जस्तो तपाईँ आज जस्तो तपाईँ अब विवादै विवादले प्रश्नै प्रश्नले घेरिनु भएको छ, तपाईँमाथि के छ भने प्रधान न्यायाधीशको जेठान पनि भनिएको छ, हो कि होइन?
हजुरकै लागि पनि सहज हुन्छ। हजुरमाथि धेरै प्रश्नहरू छन्, केही यहाँले आफ्नै मुखबाट भनिदिनु भयो भने
तपाईँ त्यहाँ त्यो विषयमा पनि क्लियर पारिदिनु होला।
थोरै हजुरले भनिदिनु भयो भने यहाँकै लागि सहज हुन्छ भन्ने।
अनि अब अर्को कुरा चाहिँ के भनिएको छ भने तपाईँ आफै पनि अब राजतन्त्र र धर्मको पक्षमा वकालत गर्दै हिँड्नु भएको छ, अहिले गणतान्त्रिक व्यवस्थामा धमिराको रूपमा प्रवेश गरेको हो कि भनेर पनि भन्ने गरेका छन्।
होइन, म भनिदिन्छु, सुन्नुहोस्, म भनिदिन्छु।
यो विषय के हो? यी विषयहरूलाई चाहिँ क्लियर पार्नु। अर्को संविधानले नै के भनेको छ भने सांसद नभएको, जननिर्वाचित सांसद नभएको व्यक्ति चाहिँ मन्त्री हुन पाउँदैन भनेर भनिएको छ।
मिडियालाई
अब यसरी तपाईँले कसरी कार्य सम्पादन गर्नुहुन्छ, यी विषयमा चाहिँ जवाब दिनु।
नै यस्तो छ, म अहिले भर्खरै आएको छैन र अब यो सबै कुरा भन्नुपर्दा मेरो विगतका जुन मैले गरेको क्रियाकलापहरू हेर्नुपर्छ तपाईँहरूले होइन। म सानो भन्छु, मिडियासँग पछि बसेर राम्रोसँग डिटेलमा कुरा गरौँला। म 2025 सालमा म नेपाली काङ्ग्रेसमा लागेको, तपाईँहरू राम्रोसँग ब्रिफिङमा गरिदिन्छु है। मेरो दाई नेपाली काङ्ग्रेसको सभापति, मेरो बुवा नेपाली काङ्ग्रेसको, म र मेरा जति पनि परिवारहरू छन् सबै नेपाली काङ्ग्रेसमा छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएको होइन। त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको हुँ। आन्दोलनको पिरियडमा होइन, मैले बाँके जिल्ला, दाङमा, सल्यानमा त्यहाँ क्याम्पसमा गएर बसेर मैले आन्दोलन गरेको हो नि। कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु। अझै पनि मार भन्नुहुन्छ भनेपछि मैले काठमाडौँ छु, अझै पनि मेरो छाती दुख्छ क्या। अब यो कुराहरू धेरै भनेर त केही मतलब हुने छैन।
यो पारिवारिक नाता चाहिँ
होइन, पारिवारिक नाता होइन। अब हेर्नुहोस्, पारिवारिक नाता त सबैको हुन्छ नि। पहिले यो हेर्नु पर्यो, मैले आजसम्म निरन्तर रूपमा जेल गएँ, नेल गएँ होइन, पार्टी सभापति भएँ, म नेपाली काङ्ग्रेसको सभापति भएँ। म 52 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदाखेरि मैले तिनटै क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो। त्यसमा मेरो जिल्ला भङ्ग भयो, 18 जिल्ला भङ्ग भएको थियो नि, त्यो बखतमा म पनि भङ्ग भएको हुँ क्या। यो कुरो बुझ्नुहोस् है। त्यसपछि के आयो भने चाहिँ म प्रजातन्त्र काङ्ग्रेसको पनि सभापति भएको हो होइन, भएको हुँ। अब यो मैले छोटकरीमा भनेको छु।
जस्तो भएन, जस्तो मन्त्रीज्यू
सुन्नुहोस्, म भन्छु, तपाईँले भनेको कुरा भन्छु, तपाईँहरूले भनेको कुराहरूलाई म भोलि पर्सि म बोलाउँछु, आउनु होला, म डिटेलमा सब कुरोहरू भनिदिन्छु। हेर्नुहोस् है।
मन्त्रीजी, अन्तिममा चाहिँ 6 महिनाको टाइम यहाँले पाउनु भएको छ संविधान त नेपालको धराशय बन्दै गएको औद्योगिक क्षेत्र उत्थानको लागि यहाँको पहल कदमी के हुन चाहिँ यही सोच्नु त भयो होला नि दिनभरि।
हजुर, ल मैले सोचेको छु, हेर्नुहोस्, म सुन्नुहोस् न,
जस्तो संवैधानिक रूपमा पनि 6 महिनासम्म बन्न मिल्दैन सांसद, के अरे अब यो गैर सांसदले चाहिँ यसरी नैतिक रूपमा कसरी सम्पादन गर्नुहुन्छ कार्य सम्पादन मन्त्रालय?
अनि सुन्नुहोस् न, प्राइम मिनिस्टरको अधिकार हुन्छ गैर संसदलाई 6 महिना राख्ने उहाँको अधिकार हो। तपाईँहरू संविधान राम्रोसँग पढिहाल्नु होला होइन। त्यसपछि अरू कुराहरू म भनौँला, म अहिले बिदा हुन्छु, म अलिकति उहाँहरूसँग कुराकानी गरौँ।
आज फर्स्टै दिन, अरू दिन बसौँला र हामी म्यानेज गरौँला
आज फर्स्ट डे भएको हुनाले मैले
अरू कुनै दिन यहाँले हामीसँग अलिक
है, बसेर कुरा
हुन्छ आउने
मजाले खुलेर
गरौँला
विषय गरौँ, तर
गर्नुहुन्छ।
बस्दा बस्दै
हुन्छ सर, ठिक
तपाईँहरू एउटा के विश्वास गर्नु होला भने रुग्ण उद्योगलाई म बढी प्राथमिकता दिन्छु होइन, जो अहिले त्यसलाई कसरी इन्क्रिज गर्ने, त्यसलाई कसरी बढाउने, र तपाईँ 100% एउटा विश्वास गर्नु होला भनेपछि जुन उद्योगहरू अहिले बन्द छ त्यसलाई उठाउनको लागि मैले राम्रोसँग पहल गर्छु।
है।
जसमा हाम्रो साथीहरू हुन्छ, हेल्पिङ ह्यान्डहरू हुन्छ, म उहाँहरूसँग बोलाउँछु, विज्ञहरूलाई बोलाउँछु र म जहिले पनि काम गर्छु जनताको हितको लागि, राष्ट्रको हितको लागि म गर्नेछु। मेरो यति, thank you.
हस् मन्त्री, धन्यवाद।
दर्शकवृन्द, नवनियुक्त उद्योग मन्त्री गजेन्द्र बहादुर हमालले यति बेला आफूमाथि उठेका प्रश्नहरूको केही जवाफ दिने कोसिस गर्नुभयो।
ठ्याक्कै त्यो मेनमा त सोधेको ठ्याक्कै एन्सर दिन्थ्यो होइन, मैले
उहाँ आफैले म
खोटाल पखाल।
मन्त्रालयमा मात्रै ब्रिफिङ होइन, मैले कहाँ कहाँ अड्डाहरू हुन् त्यहाँ गएर गरौँ, फास्ट गरौँ र दसैँ अगाडि गरौँ। धेरै कुरा अहिले भन्ने भन्दा मैले सुन्ने छन्, सुन्ने पनि सुनिसकेँ, सुन्नेभन्दा धेरै भन्नेभन्दा धेरै सुन्ने, सुन्नेभन्दा धेरै गर्ने, के गर्न सकिन्छ गरौँ।
Introducing 2 PM. Akabari Chicken, the hottest noodles of Nepal.
सहरी विकास मन्त्रालयका सचिवज्यू, काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्तज्यू, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्षज्यू, सहरी विकास मन्त्रालयका सहसचिवज्यूहरू, सहरी विकास तथा भवन निर्माण विभाग महानिर्देशकज्यूहरू, उपमहानिर्देशकज्यूहरू र सङ्घीय थुप्रै आयोजनाका प्रमुखहरू र चाहिँ यहाँ र यहाँ उपस्थित हुनुभएका सबै कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र मेरा सहकर्मी साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिले यो मन्त्रालयमा यहाँहरूले मलाई उत्साहपर ढङ्गले जुन केही कुराहरू भन्नुभयो त्यसको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु।
पछाडि नहलाउनु यार।
स्वभावले मैले अब यो पत्र पत्रिकामा 10 चोटि सरुवा भएको छ मन्त्रालय, त्यसो भए सामान्य सोच्ने कुरा पनि आज 1 घन्टा अगाडि एउटा सोच्यो, 2 घन्टा अगाडि अर्को सोच्यो, 4 घन्टा अगाडि अर्को सोच्यो। त्यही भएर मैले आफूले धेरै चिजहरू त अहिले यहाँहरूसँग सुन्नु पर्यो पहिला, त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ म पछि नै भन्छु। अहिले धेरै भन्ने कुरा पनि छैन। सामान्यतः सहरी विकास मन्त्रालयको कार्यक्षेत्रको बारेमा जति पनि कुरा गर्नुभयो आवास भवन र सहरी विकासको सन्दर्भमा, त्योसँग जोडिएका केही विषयहरूमा पक्कै पनि केही समस्याहरू छन् नीतिगत हिसाबले सल्टाउनको लागि। मैले यसो हेरेको थिएँ तथ्याङ्कगत हिसाबले भन्ने हो भने नेपालमा सहरी जनसङ्ख्या जम्मा एउटा तथ्याङ्कमा भेटेको थिएँ 25% जति रहेछ। तर हामी धेरै मान्छे सहरमै बस्छौँ र हामी गाउँका मान्छेहरू हौँ। त्यसकारण सहरमा मात्रै यो जनसङ्ख्याको घनत्व किन बढेको छ भन्ने कुरा चाहिँ राज्यको जनसङ्ख्याको पोलिसीलाई पनि हामीले र विकासको अवधारणालाई पनि हामीले चेन्ज गर्नुपर्ने देखिँदो रहेछ। त्यसकारण अब योजना आयोग छ, थुप्रै निकायहरू छन् नेपाल सरकारका, त्यसो गर्दा त्योसँग सम्बन्धित केही नीतिगत कुराहरू गर्नुपर्ने त्यहाँ देखियो। अब कति सकिन्छ त्यो अलग कुरा। अर्को कुरा सहर भन्दा बित्तिकै आज हामीले अहिले पनि हामी यहाँ बोतलको पानी हेरिरहेछौँ र सहरमा बस्ने मान्छेहरूले धारामाबाट निस्किने पानी खाने अवस्था आउने गरिको स्वच्छ सफा पानी सहितको ढल विकास, खाने पानी, बाटो लगायतको कुराहरू एकीकृत हिसाबले चाहिँ गर्ने गरी यसो कार्यक्षेत्रको पुनर्भिजिट गर्ने पर्ने पनि भएको जस्तो देखेँ। किनभने हामी देख्छौँ नि, एउटाले बाटो बनायो, अर्कोले खनिहाल्यो, भोलि खानेपानीले, पर्सि ढलले, नि अर्को दिन चाहिँ टेलिकम आदि इत्यादि, विद्युत प्राधिकरण, यो यस्तो खालको कुरा भयो भएर कम्तीमा सहरी विकासको अवधारणा बाटो, खानेपानी, ढललाई चाहिँ एकै ठाउँ एकीकृत ढङ्गले लान सकिएन भने र त्यो एउटै खानामुनि वार्ड नेतृत्व हुन सकेन भने सायद यस्तो विकासको धुले अवधारणा चाहिँ हाम्रो रहि नै रहन्छ होला। यो नीतिगत हिसाबले भएको सबैभन्दा ठुलो डिफल्ट जस्तो लाग्छ। मन्त्रालय कान्छो छ भन्नुभयो, थुप्रै ठाउँ फुटाइयो, फुटाउनेका पछाडि पोलिटिकल कारण छ, डेभलपमेन्टको कारण छैन। किनभने विभिन्न समयमा बनाइएका मन्त्रीहरू, मन्त्रीको सङ्ख्या बढाउने उद्देश्यका लागि पनि मन्त्रालय फुटाइएको छ। त्यसकारण यी कुराहरूलाई एकीकृत ढङ्गले कसरी हेर्ने भन्ने कुरा नहेरेको जस्तै लाग्यो मलाई। त्यसो भए गएर काठमाडौँको बाहिरी चक्रपथको पनि कुरा गर्नुभयो, कार्यक्षेत्र यहाँ रहेछ। अब यसको एक्सटेन्सनदेखि लिएर यी सबै कामका लागि मन्त्रालयमा भएको यति ठुलो टिम, फर्स्ट बेन्चरहरू अलमोस्ट होइन सफलजी हुनुहुन्छ। त्यसकारण तपाईँहरूको क्यालिबर, क्षमता, अनुभव यी सबै कुराहरूले केही पोलिसीमा फेसिलिटेट गरेर केही गर्न सकिने कुरा हो भने पक्कै पनि हुन्छ। म यहाँहरू सँगसँगै छु। म संजोगले मन्त्री छु, तर हामी सबै समान मान्छेहरू हौँ, इक्वल एमङ the first. म चाहिँ अलिकति अगाडि अहिले पोर्टफोलियोमा मात्रै भएँ। त्यस कारण हामीले कसरी काम गर्ने भने साथसाथै काम गर्नुपर्छ। र मलाई खास गरी प्रत्येक मान्छेको क्यालिबरमा विश्वास पनि छ र म त्यति शङ्काले हेर्ने मान्छे पनि होइन। मैले धेरै अस्पष्ट कुराहरूमा कहिले ध्यान नदिने मान्छे पनि हुँ। त्यसकारण सबै मान्छेको क्यालिबरमा विश्वास गर्छु र यहाँहरूको प्रत्येकको एबिलिटीले राम्रो गर्ने उद्देश्य राख्नुपर्छ र हामीलाई केही उद्देश्यहरू पुरा गर्नको लागि हामी काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने पक्कै पनि हामीले केही काम गर्छौँ। यसको लागि साथ सहयोग त अवश्य पनि हुन्छ। साथ सहयोग मात्रै होइन, सँगसँगै अझ धेरै सँगसँगै दौड्ने कुराको पनि सङ्कल्प गर्नुपर्छ। लास्ट इयरको पुँजीगत खर्चको कुराहरू इत्यादि कुरा गर्नुभयो, त्यसका पछाडिका कारण छन्। सहरी विकास मन्त्रालयले मात्रै पनि गर्दैन। हामीले आयोजना कसरी छान्यौँ, स्रोतको सुनिश्चितता कसरी गऱ्यौँ भन्ने कुरासँग पनि जोडिन्छ। म पार्लियामेन्ट्री कमिटीमा बसेर हेर्दा पोलिसीगत हिसाबले यस्ता थुप्रै डिफल्टहरू देखाएको छु। त्यसकारण त्यसको सुधारेर अहिले हामी के गर्न सक्छौँ भन्ने कुरालाई कमिटमेन्ट गरौँ र सबै आयोजना प्रमुखहरूले आफ्नो बजेटहरूको विनियोजनको अवस्थाको बारेमा गर्न पर्ने कामका प्राथमिकताहरूलाई छिटो छिटो गर्नको लागि के गर्ने, भइसकेकाहरू के गर्ने भन्ने कुराको कुरा पनि सायद ध्यान दिनुपर्छ होला। अब विषयगत क्षेत्रगतको ब्रिफिङको हिसाबले पनि ती कुराहरू थाहा पाएपछि केही मैले गर्नुपर्ने कुरा के हो त्यो चाहिँ पक्कै पनि गर्नेछु। र मन्त्रालयमा हुने ब्रिफिङहरूमा सबैलाई म विषयगत हिसाबले कहाँ कहाँ के के हो, मैले त यति मात्रै हो कि योभन्दा धेरै हो थाहा पनि छैन, तर लिखितमा, बुलेटमा, ब्रिफमा सबै प्रकारको तपाईँहरूले तयार पार्नु होला र मलाई लिखित दिनुपर्छ। र अर्को कुरा मन्त्रालयमा मात्रै ब्रिफिङ होइन, मैले कहाँ कहाँ अड्डाहरू हुन् त्यहाँ गएर गरौँ, फास्ट गरौँ र दसैँ अगाडि गरौँ, यति कुरा म यति भन्छु। र धेरै कुरा अहिले भन्ने भन्दा मैले सुन्ने छन्, सुन्ने पनि सुनिसकेँ, सुन्नेभन्दा धेरै भन्नेभन्दा धेरै सुन्ने, सुन्नेभन्दा धेरै गर्ने, के गर्न सकिन्छ गरौँ। र यतिको टिमले सहरी विकासले बजेट समर्पण गर्यो भन्ने कुरा सुन्नु चाहिँ नपरोस्, म यही आग्रह राख्छु। धन्यवाद।
मेरो मुख्य उद्देश्य, म महिला आन्दोलनबाट आएको मान्छे, मुख्य उद्देश्य भनेको महिलाहरूको अत्यन्तै विकराल अवस्था छ हिंसा, त्यो हिंसाबाट कसरी चाहिँ महिलाहरूलाई मुक्ति गर्ने त्यो छ। र त्यस्तै ज्येष्ठ नागरिकहरू सम्मानजनक घरमै पनि सम्मानजनक बस्न पाएका छैनन्, समाजमा पनि सम्मानजनक बस्न पाएका छैनन्। दिएको वृद्ध भत्ता पनि बैङ्कसम्म पुगेर लिन सक्ने अवस्था छैन। त्यसलाई कसरी सहजीकरण गर्ने र उहाँहरूको जीवन चाहिँ नि एकदमै कम्फर्टेबल सुविधाप्रद किसिमले उहाँहरू चाहिँ नि बस्ने वातावरण कसरी गराउने भनेर ज्येष्ठ नागरिकहरूको बारेमा, त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूका आफ्ना धेरै समस्याहरू छन्, उहाँहरूलाई पनि एउटा सम्मानजनक जीवन बाँच्ने रोजगारी कसरी प्राप्त गर्न सक्नुहुन्छ, सम्मानजनक जीवन कसरी बाँच्न सक्नुहुन्छ, त्यसको बारेमा उहाँहरूको अधिकारको बारेमा पनि चाहिँ नि काम गर्ने विचार छ। र बालबालिकाहरू पनि दूरदराजमा रहेका बालबालिकाहरू कुपोषणबाट एकदमै कति त स्कुल जाने पहुँचसम्म बालिकाहरूको नभएको अवस्था पनि छ। स्कुल जान पहुँच नभएकालाई अझै कसरी चाहिँ स्कुलसम्म पुर्याउन सकिने त्यो बारेमा पनि सोच्ने र दूरदराजमा रहेका बालबालिकाहरू कुपोषणको शिकार भएका छन्, तिनलाई चाहिँ कसरी चाहिँ स्वस्थ जीवन बाँच्न सक्ने, बालबालिकाको अधिकारको लागि कसरी चाहिँ के के अधिकार कसरी दिलाउने, यी कुराहरूमा यी क्षेत्रहरूमा काम गर्न चाहन्छु। बढी मेरो यो विशेष गरी यी नै सबै फिल्ड हो नि त, किनभने महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, समाज कल्याण परिषद पनि त्यसको चेयरपर्सन पनि मै हुँ। त्यसले गर्दाखेरि यो सबै क्षेत्रको प्राथमिकता हो। त्यस्तो महिला भएका कारणले होइन, महिलाका धेरै समस्या फोकस पक्कै पनि त्यो अलिकति बढी हुन्छ, तर सबैलाई मेरो उत्तिकै प्राथमिकता चाहिँ रहन्छ। अब जनताले अपेक्षा गरे अनुसार काम गर्नलाई बल्ल मन्त्री परिषद पुरा भयो। यतिन्जेल गुनासो हुनु स्वाभाविकै पनि हो, किनभने मन्त्री परिषदले पुरा पूर्णता पाएको थिएन, सारा मन्त्रालयहरू खाली थिए, मन्त्री नै विहीन मन्त्रालयले कसरी काम गर्ने? त्यस कारणले आज मन्त्री परिषदले पूर्णता पाएको छ। अब एकदम सबै सक्षम मन्त्रीज्यूहरू आउनुभएको छ। अब चाहिँ नि कामयाब किसिमले एकदम सक्षमताका साथ मन्त्रीज्यूहरूले हरेक आफ्नो मन्त्रालय अगाडि बढाउनु हुनेछ र मैले पनि आफूले आफ्नो बुद्धि क्षमताले सकेअनुसार मैले यो क्षेत्रमा पक्कै पनि काम गर्नेछु। सकेसम्म गम्भीरतापूर्वक आफूलाई केही गरौँ भन्ने उद्देश्यका साथ आएको हुँ म, किनभने म लामो महिला आन्दोलनबाट आएको हुनाले त्यस कारणले म चाहिँ नि केही गर्न चाहन्छु, यो मन्त्रालयमा केही नयाँ कुरा गर्न चाहन्छु, नयाँ विषय, नयाँ अधिकारका कुराहरू स्थापित गर्न चाहन्छु। म कोसिस गर्छु र मैले त वास्तवमा यो मेरो पार्टीसँग मैले महिला बालबालिका मन्त्रालयमै जान्छु भनेर रोजेर आएको। मैले मेरो आदरणीय सभापतिज्यूसँग, प्रधानमन्त्रीज्यूसँग मलाई महिलाकै क्षेत्रमा यत्रो लामो समय काम गरिरहेको छु, म त्यही मन्त्रालयमा जान्छु भनेर चाहिँ नि मैले इच्छा राखेर आएको हो। त्यस कारणले चाहिँ नि म एकदम खुसी छु र यो मन्त्रालयलाई इम्पावर गर्ने, यसलाई एउटा युनिट जस्तो नगरिकन मन्त्रालय जस्तो बनाउनको लागि मेरो चाहिँ नि एकदम भूमिका हुनेछ।
हस्, यहाँको कार्यकाल सफल रहोस्, हाम्रो पनि धेरै काम।
हस्, धन्यवाद तपाईँहरूलाई।
उद्देश्यले पहिलेदेखि काठमाडौँ उपत्यकामा नि हजुरको 4वटा सहर बनाउन लागिरहेछौँ हामीले। त्यसको डिपिआर कम्प्लिट भएको छ र त्यो डिपिआरलाई अन्तिम चरण दिएर क्याबिनेटमा लानुपर्ने भएकोले त्यसलाई रिभ्यू गर्नको लागि 5 सदस्यीय एउटा टोली बनाएका छौँ। यहाँको सहसचिवको संयोजकत्वमा र कानुनको उपसचिव, त्यस्तै सहरी विकास योजनाको उपसचिव, त्यस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणको सिडी र यहाँको टीकाराम ढकालजी हुनुहुन्छ सदस्य सचिव, 5 जनाको टोली गरेर 15 दिनभित्र त्यसलाई प्रतिवेदन दिने गरी एउटा निर्णयको लागि हामीले समक्ष पेस गरेका छौँ। हजुर, thank you. हजुर,
लेख्ने ठाउँै रहन्छ,
अब यो पछि सबै साथीहरू हुनुहुन्छ, त्यसपछि निर्देशनको लागि।
लेख्ने ठाउँै रहन्छ। मेरो साथीहरू पनि जाने, उहाँ पनि जाने।
हजुर हजुर।
नै अब केही भनिदियो भने
पहिले भन्नुपर्ने ठाउँ
अहिले भनिदिनु भयो भने।
एकछिनपछि भनौँला है, एकछिनपछि भनौँला।
ए ल, यहाँबाट निक्लिनु भइसक्यो। होइन, तलै हलमा माथि कर्मचारीहरूलाई निर्देशन भयो नि त।